नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख हेडलाइन्स। सिक्किमका मुख्यमन्त्री फ्युचर पोलिसी अवार्ड ग्रहण गरेपछि मंगलबार सिक्किम आइपुगे। दक्षिण सिक्किमको रेसी सडक दुर्घटनामा परेर प्राण गुमाउनेहरू 5 जना 24 परगना जिल्लाको निवासी रहेको पुष्टि। कोलकाताको रेड रोडमा मंगलबार साँझ निकालियो दुर्गा पूजा कार्निभल शोभायात्रा। अब समाचार विस्तारमा। जैविक खेतीको क्षेत्रमा उल्लेख्य र उदाहरणीय कार्य गरे बापत अन्तर्राष्ट्रिय स्तरको प्रतिष्ठित फ्युचर पोलिसी अवार्ड ग्रहण गरेपछि इटलीको राजधानी रोमबाट फर्किएर मंगलबार साँझ गान्तोक आइपुगे सिक्किमका मुख्यमन्त्री।
सिक्किमका मुख्यमन्त्री पवन कुमार चामलिङ लगायत अन्य प्रतिनिधि टोलीहरूलाई स्वागत जनाउन मंगलबार सिक्किमको प्रवेशद्वार रम्फूमा बिहानदेखि राज्यका मन्त्रीहरू लगायत उच्च पद अधिकारीगण एवं सिक्किमे जनता उपस्थित रहेको थियो। बागडोग्रा विमान अड्डामा ओर्लेपछि तिनी सोझै सडक मार्ग भएर सिक्किमतर्फ प्रस्थान गर्दा सिक्किमको प्रवेशद्वार रम्फूमा अति भव्य रूपमा स्वागत जनाइयो। यसपछि सिक्किम प्रवेश गर्न साथ विभिन्न ठाउँमा भेला भएका सिक्किमे जनताले मुख्यमन्त्री पवन चामलिङ लगायत तिनीसित इटली गएका प्रतिनिधि टोलीका सदस्यहरूलाई फूल खदाहरू लगाइदिएर फ्युचर पोलिसी अवार्डको निम्ति बधाई दिए।
राज्य सरकारको तर्फबाट मंगलबार साँझ कोलकाताको रेड रोडमा दुर्गा पूजा कार्निभल शोभायात्रा विभिन्न झाँकीहरूको साथमा भव्य रूपमा निकालियो।
उक्त दुर्गा पूजा कार्निभल शोभायात्रामा कोलकाताको फोर्ट विलियम दक्षिण गेटबाट हालै सम्पन्न दुर्गा पूजामा राज्य सरकारको तर्फबाट पुरस्कृत 75वटा कमिटीहरूले यस शोभायात्रामा अंशग्रहण गरेको थियो। यस अवसरमा विभिन्न कमिटीहरूको तर्फबाट विविध रंगारंग झाँकीहरूको साथमा शोभायात्रा पनि निकालिएकोले गर्दा यसलाई हेर्न मानिसहरूको भिड जमेको देखियो। उक्त शोभायात्रामा सुरक्षालाई ध्यानमा राखेर 2500 पुलिसकर्मी तैनात गरिएको थियो भने शोभायात्रा अवधि सडक यातायात ठप्प रहेको थियो। यस कार्यक्रममा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी प्रमुख रूपमा उपस्थित रहेका थिइन् भने यसबाहेक राज्यका विशिष्ट पद अधिकारीगणको साथै हजारौं संख्यामा मानिसहरू उपस्थित थिए।
बंगालमा विशेष गरेर मनाइने पूजा उत्सवहरूमध्ये एक प्रमुख हो लक्खी पूजा। बुधबार लक्खी पूजा अर्थात् लक्ष्मी पूजा मनाइने गरिन्छ।
यसलाई लिएर सिलगढी सहरका विभिन्न ठाउँहरूको बजारमा पूजाको रौनक त छाएको देखिन्छ। लक्खी पूजाको दिन हिन्दूहरूद्वारा धनकी देवीको रूपमा मानिने माता लक्ष्मीको पूजा गर्ने गरिन्छ। उक्त पूजालाई लिएर सिलगढीको विधान मार्केट, हर्कस कर्नर, थाना मोड, हैदरपारा, पन्जाबीपारा, महावीरस्थान, चम्पासरी, सालुगरा सहित विभिन्न ठाउँहरूको बजारहरूमा माता लक्ष्मीको मूर्ति, माला, फलफूल लगायत अन्य सरसामानहरू किन्ने मानिसहरूको औधी भिड देखियो।
गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले आफ्नो 12औं स्थापना दिवस दार्जिलिङमा 3 दिवसीय रंगारंग कार्यक्रमको साथमा मनाउने निदो गरेको छ।
आगामी 26 अक्टोबर युवा मोर्चाको स्थापना दिवसलाई केन्द्र गरी दार्जिलिङ चौरस्तामा स्थापना दिवस सँगसँगै कला, संगीत, ग्ल्यामर, शिक्षा तथा खेलकुदका प्रतिभालाई मञ्च प्रदान गर्ने उद्देश्यले रंगारंग प्रतियोगितात्मक कार्यक्रमहरू आयोजना गरिने भएको छ। मंगलबार युवा मोर्चा केन्द्रीय समिति सहसचिव इमानुएल चामलिङ, कार्यकारी सदस्य सुरज तामाङ, युवा मोर्चा कालेबुङ जिल्ला अध्यक्ष विदुर राई आदिको विशेष उपस्थितिमा प्रवक्ता अनित खातीले 3 दिवसीय कार्यक्रमबारे विस्तृत जानकारी दिए। कार्यक्रममा कला, संगीत, शिक्षा क्षेत्रका विशेष प्रतिभालाई सम्वर्धना जनाउने कार्यक्रमदेखि लिएर rock band, Miss Darjeeling, wall painting जस्ता विधाहरूमा प्रतियोगिता पनि राखिने बताइएको छ।
त्यस कार्यक्रममा कालिम्पोङ जिल्लाबाट पनि धेरैभन्दा धेरै युवाहरूले सहभागिता जनाउनेछन्, जहाँ चाहिँ जिल्लाका सम्पूर्ण पदाधिकारी वर्ग, समष्टिका प्रेसिडेन्ट, सेक्रेटरी अनि एक्जिक्युटिभ मेम्बरहरूले त्यस दिन त्यस कार्यक्रममा एउटा भाग लिइरहेको छ। र जुन अहिलेको जुन नयाँ सोच, नयाँ विचारलाई जुन एउटा हाम्रो अध्यक्ष श्रीमान विनय तामाङज्यू, महासचिव अनित थापाज्यूको जुन एउटा नयाँ सोच, नयाँ विचारलाई एउटा त्यो कुरालाई नै आज युवा मोर्चाले पनि एउटा अघि लगाएर है, जुन प्रकारले हामीले सदाको दिनहरूमा अघिको दिनहरू के थियो भनेदेखिलाई एउटा पार्टीको प्रोग्राममा खालि पार्टीको मात्रै उयो हुन्थ्यो, तर यसपालिको जुन कार्यक्रम छ यसमा चाहिँ पार्टी सँगसँगै जति पनि हाम्रो पहाडभरि हाम्रो बसेका दाजुभाइहरूको जति पनि एउटा आफ्नो आफ्नो कलाहरू छ, जुन प्रकारको एउटा आफ्नो आफ्नोमा एउटा त्यो कला दर्शाउने त्यो एउटा त्यो प्लेटफर्म पनि बनाउने कार्य चाहिँ युवा मोर्चा आज सेन्ट्रल कमिटी युवा मोर्चा, गोर्खा जनमुक्ति युवा मोर्चा यो एउटा यो कार्यक्रम गरिरहेको छ। र यसको
विशेष गरेर गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको स्थापना दिवस आगामी हाम्रो 26 अक्टोबरमा सम्पन्न भइरहेछ। र सधैँ पनि हामीले कार्यक्रम गर्दाखेरि एउटा झन्डा उत्तोलन गरेर पार्टीकै कार्यक्रम मात्र गर्थ्यौँ सधैँ विगतको दिनहरूमा।
र यो नयाँ राजनीति एउटा समीकरण जुन चाहिँ भएको छ, झन्डा त्यही हो, विचार पनि त्यही हो, मुद्दा पनि त्यही हो, हुद्दा पनि त्यही हो। तर आज हामीले आएर चाहिँ अलिकति यसलाई अलिकति परिवर्तन गरौँ हामीले भन्ने एउटा सोच राखेर चाहिँ यो स्थापना दिवसमा टोटल पोलिटिकल प्रोग्राम नगरेर चाहिँ तर हाम्रै कलाकारहरूलाई पनि हामीले एउटा प्रोत्साहन दिनुपर्छ, एउटा प्लेटफर्म दिनुपर्छ भन्ने एउटा नयाँ सोच राखेर चाहिँ हामीले विविध कार्यक्रम सम्पन्न गरेका छौँ।
अलिपुरद्वारको मादारीहाट स्थित हलङ नदीमा दुर्गा माताको प्रतिमा विसर्जन गरेर त्यत्तिकै अवस्थामा छोडेर जाने हुनाले नदीको पानी दूषित बन्न पुगेको अभियोग उठेको छ।
अलिपुरद्वारको मदारीहाट स्थित हलङ नदीको घाटमा विभिन्न पूजा कमिटीहरूले यस वर्ष लगभग 50 भन्दा अधिक दुर्गा माताको प्रतिमा विसर्जन गरे। पूजा कमिटीहरूले उक्त नदीको घाटमा प्रतिमा विसर्जन गरेपछि त्यतिकै छोडेर जाने गर्दा प्रतिमाको काठ, माटो, कपडा, रङ आदि जस्ता विसर्जन सामग्रीहरूले नदीको पानी दूषित भइरहेको बताइएको छ। यसै नदीको पानी जल्दापारा राष्ट्रिय उद्यानको पशुहरूले पनि पिउने गर्छ। यदि उक्त पानी दूषित भए ती प्राणीहरूको स्वास्थ्यमा हानि पुग्न सक्ने जल्दापारा वन्यप्राणी सहकारी अधिकारी विमल देवनाथले आशंका व्यक्त गरेका छन्।
সেই যেখানে নিরঞ্জন হয় সেইটা জলদাপাড়া জঙ্গলের ভিতর দিয়ে যায়, নদীর ভিতর দিয়ে যায়। দেখুন, দূষিত জল খেলে মানুষের যেরকম ক্ষতি হয়, পশুরও ক্ষতি হয়, এটা স্বাভাবিক। এটাতে কোনো বিতর্ক নেই। এবার আমরা যারা মানুষ আছি তাদের ভাবতে হবে আমরা কিভাবে ঐতিহ্যকে বজায় রাখবো, বন বন্যপ্রাণকে রক্ষা করব। এটা আমাদের দায়িত্ব, উত্তরদায়িত্ব আমাদেরকে নিতে হবে। এটা সবাই মিলে এটাকে করতে হবে, এটাই আমার আবেদন।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Whenever you have a dream inside your heart, never let it go, because dreams are the tiny seeds from which beautiful tomorrow grows. Bright Academy and ISO 9001:2008 certified English medium co-educational school established to prepare children to face tomorrow's challenges. We teach, we care. The school provides help desk for any queries at 0353 2640467 and 98320 95334. You can also write us at brightslg@gmail.com.
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार। दुर्गा पूजा समाप्त हुने बित्तिकै सिलगढी लगायत वरिपरिको क्षेत्रहरूमा ज्वरोको आतंक देखा परेको छ।
हाल सिलगढी जिल्ला अस्पताल लगायत यहाँको विभिन्न गैर सरकारी अस्पतालहरूमा ज्वरोले आक्रान्त रोगीहरू भर्ना हुने क्रम जारी छ। अस्पतालमा बेडदेखि लिएर भुइँमा समेत ओछ्यान लगाएर रोगीहरू बस्न बाध्य भएको बताइएको छ। सिलगढी र संलग्न इलाकाबाट धेरै संख्यामा ज्वरोले आक्रान्त रोगीहरूको भर्ना भइरहेको तथा तिनीहरूको उपचार चलिरहेको सिलगढी जिल्ला अस्पतालको एकजना डाक्टरले बताएका छन्।
सिक्किम घुम्न आउँदा पश्चिम सिक्किमको रेसीमा सडक दुर्घटनामा परेर प्राण गुमाउनेहरू 5जना 24 परगना जिल्लाको नूतनपल्ली निवासीको रूपमा चिन्हित गरिएको पुलिस सूत्रले जानकारी गराएको छ।
पुलिस सूत्रले दिएको जानकारी अनुसार पश्चिम बंगालको 24 परगना जिल्लामा 5 जना पर्यटकको सोमबार राति पश्चिम सिक्किमको रेशमी वाहन दुर्घटनामा परेर मृत्यु भएको छ। घटनामा वाहन चालक र अन्य 2 जना पर्यटक भने गम्भीर घाइते भएका छन्। घटना गत रातिको लगभग 10:30 बजे भएको हो। प्राप्त जानकारी अनुसार पर्यटकहरू बोकेको एउटा जाइलो वाहन रेसी बजार नजिक चालकले नियन्त्रण गुमाउँदा सडकदेखि लगभग 100 फिट तल झरेको थियो। उक्त दुर्घटनामा परेर मर्ने 5 जना पर्यटकहरू 71 वर्षीय बजेन्द्रनाथ पाठक, उनकी स्वास्नी 61 वर्षीय आशा लता पाठक, छोरा विवास पाठक, निहारेन्दु विश्वास, 52 वर्षीय लीला पाठकको रूपमा चिन्हित गरिएको छ। यसबाहेक घटनामा परेर घाइते हुने 2 जना पर्यटक मृतक लिली पाठककी लोग्ने तुषारकान्त पाठक, प्रताप विश्वास र चालक 27 वर्षीय असीम राई सामेल छन्। घाइतेहरूलाई पुलिसले राति नै स्थानीय बासिन्दाहरूको सहयोगमा उद्धार गरेर उपचारको निम्ति अस्पतालमा पुर्याएको छ।
राज्यको उत्तर बङ्गाल विकास मन्त्री रविन्द्रनाथ घोषले कुचबिहारको रेल घुम्ती एयरपोर्टदेखि न्यू कुचबिहारसम्म पुनर्निर्माण भइरहेको सडकको मंगलबार परिदर्शन गरे।
कुचबिहारको रेलघुम्ती एयरपोर्टदेखि न्यू कुचबिहारसम्म पुनर्निर्माण भइरहेको सडकको विकास मन्त्री रविन्द्रनाथ घोषले परिदर्शन गरे। यस अवसरमा मन्त्री रविन्द्रनाथ घोष, जिल्ला परिषदको प्रार्थी अब्दुल जलिल अहमद, पुलिस लगायत अन्य विभागीय अधिकारीहरू उपस्थित थिए। उक्त सडक मोट 4 करोड 30 लाख लागतमा बनिरहेको बताइएको छ। स्थानीय मानिसहरूको दीर्घदिनदेखि पक्का सडक निर्माण गरिनुपर्ने माग रहेको साथै उक्त सडक बनेपछि स्थानीय लगायत वरिपरि क्षेत्रका मानिसहरू पनि लाभान्वित हुने मन्त्री रविन्द्रनाथ घोषले बताए।
रेलगुन्डु থেকে যে রাস্তাটা এয়ারপোর্টের পাশ দিয়ে গেছে, গিয়ে NH 34-এ 31-এ রেল লেগেছে। ওই এলাকার যারা আদিবাসী বাসিন্দা তাদের কিছু অভাব অভিযোগ ছিল, তাদের সাথে কথা বলে ব্যাপারটা মেটালাম। আমার সাথে জেলা পরিষদের সদস্য জলিল আহমেদও ছিল। সবার সঙ্গে একটু কথা টথা বলে মোটামুটি এরা মীমাংসা হয়েছে। সমস্ত নাগরিকরাই, আদিবাসীরাই ওখানে রাস্তা নির্মাণের ক্ষেত্রে সহযোগিতা করার আশ্বাস দিয়েছে। ওই রাস্তাটা হয়ে গেলে কুচবিহার থেকে যে নিউ কুচবিহার যারা যাবে তাদের ক্ষেত্রে অনেক সুবিধা হবে।
मालदाको हरिश्चन्द्र थाना पुलिसले अग्नेयास्त्रसहित एकजना युवकलाई पक्राउ गरेको छ। आरोपी युवकलाई मंगलबार अदालतमा पेश गरियो।
गोप्य सूत्रको आधारमा मालदाको हरिश्चन्द्र थाना पुलिसले रुहुल आमिनलाई हरिश्चन्द्र 2 नम्बर ब्लक अन्तर्गत डुमुरिया सेतुबाट सोमबार पक्राउ गरेको थियो। पक्राउ परेका रुहुलबाट पुलिसले एउटा पाइप गन पनि फेला पारेको छ। आरोपी युवक विरुद्ध विभिन्न मामिलाहरू रहेकोले पुलिसले धेरै दिनदेखि उक्त युवकको खोजी गरिरहेको पुलिस सूत्रबाट थाहा लागेको छ। उक्त आरोपी रुहुललाई मंगलबार अदालतमा पेश गरेपछि 10 दिनको पुलिस रिमान्डमा पठाइयो।
अलिपुरद्वारको मादरहाट स्थित हान्टापाडाको जङ्गल इलाकामा एकजना अज्ञात महिलाको शव मंगलबार उद्धार गरिएको बताइएको छ।
मादरीहाट हान्टापाराको बीचबागा लाइनको जंगलमा 40 वर्षीय एउटी अज्ञात महिलाको शव मंगलबार उद्धार भएको छ। नदीमा काम गर्न आएका श्रमिकहरूले उक्त मृतदेह देखेर स्थानीय मानिसहरूलाई जनाए। स्थानीय मानिसहरूले पुलिसलाई खबर दिएपछि पुलिस घटनास्थलमा पुगेर उक्त शवलाई उद्धार गरी लगेको एकजना स्थानीय बासिन्दा विष्णु लाक्राले बताए।
আমি আজকে সকালে যখন তিতি নদীতে লেবাররা বালুর পাথর কাজ করে, ওরা গন্ধ পাইছে। ওরা গন্ধ পাইছে, দেখছে যে এখানে একটা মেয়ের বডি আছে। পরে ওরা আমাকে খাবার দেয়, আর আমি সঙ্গে সঙ্গে মাদারিহাট পুলিশকে খবর দিল। পুলিশ এসে দেখলো কি এখানে একটা লাওয়ারিস বডি আছে।
अलिपुरद्वारको फालाकाटा ब्लक अन्तर्गत जोटेश्वर चौपती इलाकाको एउटा घरमा ग्यास सिलिन्डर लिक हुँदा परिवार लगायत छरछिमेकीमा केही समयसम्म निकै आतङ्क मचिएको देखियो।
प्राप्त जानकारी अनुसार कमलेन्दु लस्करले बताएअनुसार नयाँ सिलिन्डर घरमा ल्याएर त्यसको चुल्हा जलाउँदा सिलिन्डरमा आगो लागेको बताए। घरका मानिस लगायत स्थानीय मानिसहरूले पनि आगोलाई निभाउने धेरै प्रयास गरे तापनि आगो निभाउन सकेनन्। घटनाको जानकारी पाएर फालाकाटा दमकल कर्मीहरू घटनास्थलमा पुगेर आगो निभाएर ठूलो अप्रिय घटना हुनबाट जोगाए।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।